भियतनामको भ्रमण सकी प्रधानमन्त्री ओली औपचारिक भ्रमणका लागि आज कम्बोडिया जाँदै समकक्षी हुनसेनसँग प्रतिनिधि मण्डल स्तरीय औपचारिक भेटवार्ता गर्ने। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई आज जन्म शताब्दी मनाउँदै जन्मोत्सवका अवसरमा ललितपुरमा सार्वजनिक बिदा। ल्यान्डिङ गियर बिग्रिएपछि म्यानमारका एक पाइलटले अगाडिको पाङ्रा बिना नै जेट विमान अवतरण गराए। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि मुम्बई इन्डियन्सलाई, रोमाञ्चक खेलमा चेन्नई सुपर किङ्स 1 रनले पराजित, प्रिमियर लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार अब विस्तारमा।
दक्षिण एसियाली पूर्वी मुलुकहरू भियतनाम र कम्बोडियाको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली आज कम्बोडिया जाँदै हुनुहुन्छ। वैशाख 26 गते बिहिबार भियतनाम पुग्नुभएका प्रधानमन्त्री ओलीले 3 दिने भियतनामको भ्रमण सकेर आज कम्बोडिया जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। कम्बोडियामा प्रधानमन्त्री ओलीले समकक्षी हुनसेनसँग प्रतिनिधि मण्डल स्तरीय औपचारिक वार्ता गर्नुहुनेछ। औपचारिक वार्तापछि कम्बोडियाली प्रधानमन्त्रीले प्रधानमन्त्री ओली र नेपाली प्रतिनिधि मण्डलको सम्मानमा रात्रिभोजको आयोजना गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले त्यहाँको नेसनल एसेम्ब्ली र सिनेटका अध्यक्षसँग भेट गर्नुहुनेछ। त्यस्तै उहाँले कम्बोडियाको राजधानी नोमपेनमा आयोजना गरिने व्यापार बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल जेठ 1 गते स्वदेश फर्कने कार्यक्रम छ।
वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी 100 वर्षमा प्रवेश गर्नुभएको छ। बाबु शङ्करदास जोशी र आमा राजकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 1977 वैशाखमा पाटनको बकुम बहालमा उहाँको जन्म भएको हो। संस्कृतिविद एवं साहित्यकार जोशीले त्रिचन्द्र कलेजबाट BA सम्मको अध्ययन गर्नुभएको छ। जोशीले लोक संस्कृतिका लागि पहिलो पटक विक्रम सम्वत 2013मा नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि दोस्रो पटक विक्रम सम्वत 2017 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा तेस्रो पटक विक्रम सम्वत 2028 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 2013मा लोक संस्कृतिमा मदन पुरस्कार प्राप्त गर्नुभयो। विक्रम सम्वत 2015मा पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक समेत हुनुभएको थियो। विक्रम सम्वत 2016 सालमा 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरणसहितको नेपाली मुद्रा नामक पुस्तक प्रकाशित गर्नुभयो, जसबाट जोशीले दोस्रो पटक मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा लागि परेका हुनाले उहाँको योगदानको कदर स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बहुविख्यात त्रिशक्ति पट आदिकवि भानुभक्त पुरस्कार, काठमाडौँ विश्वविद्यालयले विद्यावारिधिको मानार्थ प्रमाणपत्र प्रदान गरेको छ। सरकारले पनि उज्जवल कीर्तिमान राष्ट्रदीपले उहाँलाई सम्मानित गरेको छ। 3 पटकसम्म मदन पुरस्कार जित्न सफल जोशी प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा संग्रह 5 तथा नेवारी भाषामा गरी 50 कृति प्रकाशित भइसकेका छन्।
यसैबीच वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी 100 वर्षमा प्रवेश गरेको अवसर पारेर ललितपुर महानगरपालिकाले महानगरमा आज सार्वजनिक बिदा दिएको छ। महानगरले एक वर्षभरि विभिन्न कार्यक्रमहरू आयोजना गरी उहाँको जन्म शताब्दी महोत्सव मनाउने भएको छ। 2076 साल वैशाख 30 गतेबाट 2077 वैशाख 30 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरी उहाँको जन्म शताब्दी महोत्सव मनाउने निर्णय गरिएको महानगरले जनाएको छ। उहाँको नेपालको कला, संस्कृति र साहित्य मार्फत नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। सत्यमोहन जोशीको जन्मशताब्दी महोत्सव मनाउन ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको संयोजकत्वमा 111 सदस्यीय समिति पनि गठन गरिएको छ। सो समितिमा राष्ट्रिय सभाका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू, प्रदेश सभाका सांसदहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख लगायत विभिन्न नगरपालिकाका प्रमुखहरू सदस्य रहेका छन्। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी जन्म शताब्दी महोत्सव कार्यक्रम व्यवस्थापन मूल समितिको माघ 25 गतेको बैठकले कार्य सम्पादनलाई सहज बनाउन ललितपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोपाल महर्जनको संयोजकत्वमा सत्यमोहन जोशी जन्म शताब्दी महोत्सव कार्यक्रम कार्य सम्पादन समिति गठन गरेको थियो। जोशीको शताब्दी महोत्सवको पहिलो दिन आज उहाँलाई पाटनको मंगल बजारबाट लगन खेल, जावला खेल हुँदै सांस्कृतिक जन्मोत्सव र्याली गरी बाजागाजासहित नगर परिक्रमा गराई राष्ट्र राष्ट्रपतिको प्रमुख आतिथ्यता महानगरपालिका प्राङ्गण पुलचोकमा विशेष कार्यक्रम आयोजना गर्ने महानगरले जनाएको छ। बिहान रक्तदान कार्यक्रम, साँझ दीपावली, महानगरपालिकाभित्र स्थायी बसोबास गर्ने 100 वर्ष पूरा गरेका ज्येष्ठ नागरिकहरूलाई सम्मान लगायतका कार्यक्रम रहेको महानगरले जनाएको छ।
आगामी आर्थिक वर्षको प्री बजेटमाथिको छलफलका लागि प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। गत शुक्रबारबाट सुरु भएको प्री बजेटमाथिको छलफलका लागि बिहान 11 बजेका लागि बैठक बोलाइएको छ। संवैधानिक व्यवस्था अनुसार नयाँ आर्थिक वर्षको पूर्ण बजेट जेठ 15 गते संसदमा प्रस्तुत गर्नुपर्ने भएपछि सरकारले बजेटको प्राथमिकता र सिद्धान्तबारे छलफल सुरु गरेको हो। गत शुक्रबार अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदको दुवै सदन प्रतिनिधि र राष्ट्रसभाको छुट्टा छुट्टै बैठकमा आर्थिक वर्ष 2076-77 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफलको प्रस्ताव गर्नुभएको थियो।
समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकता प्रक्रिया अनौपचारिकतामै सीमित बनेको छ। समाजवादी पार्टी नेपाल र राजपा बीचको एकता प्रक्रियाले तीव्रता पाएको खबर सार्वजनिक भइरहेका बेला राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले औपचारिक रूपमा कुनै छलफल नै नभएको बताउनुभयो। पार्टीलाई वैकल्पिक शक्तिका रूपमा खडा गर्ने उद्देश्य सहित अन्य दलसँगको एकतालाई प्राथमिकतामा राखेको समाजवादी पार्टी नेपालले एकताका विषयमा जोड दिए पनि राजपाले भने छलफल नै अघि नबढेको बताएको हो। नेता महतोले भन्नुभयो, एकताको चर्चा बाहिरी हल्ला मात्र हो, औपचारिक रूपमा कुनै वार्ता र छलफल भएको छैन। तत्काल पार्टी एकीकरण हुने सम्भावना पनि देखिँदैन। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूहरू एकताको प्रयासमा लागे पनि पछिल्लो समय औपचारिक छलफल नभएको उल्लेख गर्नुभयो। यादवले भन्नुभयो, एकताका लागि प्रयास मात्र भएको हो, हामी अनौपचारिक छलफलकै क्रममा रहेका छौँ। समान विचार बोकेका दलहरू बेग्ला बेग्लै रूपमा जनता समक्ष जाँदा एजेन्डा नै कमजोर बन्ने भएकाले एकीकृत रूपमा अघि बढ्न आफूहरूको जोड रहेको यादवको भनाइ छ। यद्यपि जम्बो नेतृत्वका कारण एकता प्रक्रियाका विषयमा राजपाबाट ठोस निर्णय आउन नसकेको यादवले बताउनुभयो। विचार मिल्ने दलहरूसँगको एकताका लागि समाजवादी पार्टीले प्रयास जारी राख्ने अध्यक्ष यादवको भनाइ छ।
विद्युतीय कार्गो ट्र्याकिङ प्रणाली अन्तर्गत भारतको कोलकाता बन्दरगाहबाट रेलमार्ग मार्फत विराटनगर नाकासम्म आउने समुद्रपार मुलुकका सामान एकीकृत भन्सार केन्द्र हुँदै ल्याउन पाइने भएको छ। केन्द्रदेखि विराटनगर भन्सार कार्यालयसम्मको सडकलाई विद्युतीय कार्गोका लागि भन्सार क्षेत्रको मान्यता दिने सरकारले निर्णय गरेपछि यो सुविधा उपलब्ध हुने भएको हो। यसअघि कोलकाता स्थित नेपाली महावाणिज्य दूत एकनारायण अर्याल सहितको टोलीले बतनाहा रेलवे स्टेशन, एकीकृत भन्सार केन्द्र, विराटनगर भन्सार र जोगबनी भन्सारको अवलोकन गरेको थियो। टोलीले अवलोकनपछि विराटनगर नाकाबाट पैठारी हुने मालवस्तु केन्द्रको बाटो हुँदै ल्याउन पाउनुपर्ने जनाएको थियो। यो सुविधाबाट आयात निर्यातमा सहजता हुने भन्सार कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारका एक पाइलटले ल्यान्डिङ गियर बिग्रिएपछि अगाडिको पाङ्रा बिना नै एक जेट विमान अवतरण गराएका छन्। माण्डले विमानस्थलमा म्यानमार नेसनल एयरलाइन्सको विमान रनवेमा अवतरण गर्नु पूर्व नै ल्यान्डिङ गियर बिग्रिएपछि पाङ्रा बिना नै अवतरण गराउनु परेको बीबीसीले उल्लेख गरेको छ। साहसिक कार्य गरेको भन्दै 89 यात्रु सवार एम्ब्रेयर 190 का क्याप्टेन म्यातमो आङको सर्वत्र चर्चा चुलिएको छ। याङ्गुनबाट माण्डलेका लागि उडेको जेटमा ल्यान्डिङ गियर बिग्रिएपछि पाइलटले विमानको वजन कम गर्नका लागि अतिरिक्त इन्धन खर्चिएर आकस्मिक अवतरण गराएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। रोमाञ्चक खेलमा डिफेन्डिङ च्याम्पियन चेन्नई सुपर किङ्सलाई 1 रनले हराउँदै मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग क्रिकेट IPL को उपाधि जितेको छ। हैदराबादमा भएको सनसनीपूर्ण फाइनलमा 149 रनको योगफल मुम्बईले जोगाएको हो। 150 रनको मध्यम चुनौती सहित जवाफी ब्याटिङमा उत्रिएको चेन्नईले निर्धारित ओभरमा 7 विकेट गुमाएर 148 रन मात्र बनाउन सक्यो। जितका लागि 9 रन आवश्यक अन्तिम ओभरमा लासित मालिङ्गाले उत्कृष्ट बलिङ गर्दै मात्र 7 रन खर्चिएपछि मुम्बईको जित सम्भव बनेको थियो। अन्तिम बलमा शार्दुल ठाकुरलाई एलडब्ल्यू LBW धरापमा पार्दै उनले मुम्बईलाई चौथो पटक IPL champion बनाए। सेन वाटसनले 80, फाफ डुप्लेसिसले 26 र ड्वेन ब्राभोले 15 रन बनाए पनि चेन्नईलाई जित दिलाउन सकेनन्। मुम्बईका जसप्रीत बुमराहले 2 तथा लासित मालिङ्गा, क्रुनल पाण्डे र राहुल चुहारले समान 1 विकेट लिए। चेन्नईका 2 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित ओभरमा 8 विकेट गुमाएर 149 रनको मध्यम योगफल तयार पारेको थियो। किरण पोलार्डले 41 रन बनाएको मुम्बईको इनिङ्समा क्विन्टन डिककले 29 र ईशान किशानले 23 रनको योगदान दिए। चेन्नईका दीपक चहरले 3 तथा शार्दुल ठाकुर र इमरान ताहिरले समान 2 विकेट हात पारे। फाइनलसँगै यो सिजन भएका चारै भेटमा चेन्नई मुम्बईसँग पराजित भयो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। अन्तिम चरणको खेलमा गैराती ब्राइटन एन्ड होभ अल्बियनलाई 4-1 हराउँदै सिटीले उपाधि रक्षा गरेको हो। उपाधि होडमा रहेको लिभरपुललाई 1 अङ्कले पछि पार्दै सिटीले लिगको उपाधि हात पारेको हो। एक गोलले पछि परेको अवस्था उल्टाउँदै सिटीले शानदार जितसँगै उपाधि हात पार्यो। प्रिमियर लिगको इतिहासमा दोस्रो बढी अङ्कसहित सिटीले उपाधि रक्षा गरेको छ। सिटीले 38 खेलबाट 98 अङ्क जोड्दा लिभरपुलले 97 अङ्कसहित दोस्रो स्थानमा चित्त बुझायो। गैराती नै लिभरपुलले वोल्भरह्याम्पटनलाई 2-0 हराए पनि रोमाञ्चक उपाधि होल्डमा ऊ एक अङ्कले पछि परेको थियो। गैराती चेल्सी र लेस्टर सिटीले गोलरहित बराबरी खेल्दा साउथ ह्याम्पटन र हडर्सफिल्ड टाउनले 1-1 को नतिजा निकाले। टटनह्याम भने एभर्टनसँग 2-2 को बराबरीमा रोकिएको छ। अन्य खेलमा आर्सेनलले बर्नलीलाई 3-1ले, क्रिस्टल प्यालेसले बर्नमाउथलाई 5-3ले तथा वेस्ट ह्यामले वाटफोर्डलाई 4-1ले पराजित गरे। म्यान्चेस्टर युनाइटेड भने कार्डिफ सिटीसँग 2-0ले स्तब्ध भयो। यो season Manchester City, Liverpool, Chelsea र टोटनह्याम शीर्ष चारमा रहँदै च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। कार्डिफ सिटी, फुलह्याम र हडर्सफिल्ड टाउन पुछारमा रहँदै रेलिगेसनमा परेका छन्। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना, भालेन्सिया र भियारियल विजयी भएका छन्। एथलेटिको मड्रिड भने सेभियासँग 1-1 बराबरीमा रोकिएको छ। लालिगाको उपाधि यस अघि नै जितिसकेको बार्साले गेटाफेलाई 2-0ले स्तब्ध पार्यो। 39औं मिनेटमा अर्तुरो भिडालको गोलबाट अग्रता बनाएको बार्साले अर्को गोल उपहार स्वरूप प्राप्त गरेको थियो। दोस्रो स्थानको एथलेटिको मड्रिड सेभियासँग बराबरीमा रोकिएसँगै बार्साले 11 अङ्कको अग्रता बनाएको छ। डिपोर्टिभो अलावेसलाई 3-1 हराएको भालेन्सिया 58 अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको छ। रियल मड्रिड भने रियल सोसिडाटसँग 3-1ले स्तब्ध भयो। हारका बावजुद पनि रियल मड्रिड 68 अङ्कमा तालिकाको तेस्रो स्थानमा यथावत छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। भियतनामको भ्रमण सके प्रधानमन्त्री ओली औपचारिक भ्रमणका लागि आज कम्बोडिया जाँदै समकक्षी हुन सेनसँग प्रतिनिधि मण्डल स्तरीय औपचारिक भेटवार्ता गर्ने। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आज जन्म शताब्दी मनाउँदै जन्मोत्सवका अवसरमा ललितपुरमा सार्वजनिक बिदा। ल्यान्डिङ गियर बिग्रिएपछि म्यानमारका एक पाइलटले अगाडिको पाङ्ग्रा बिना नै जेट विमान अवतरण गराए। र इन्डियन प्रिमियर लिग क्रिकेट IPL उपाधि मुम्बई इन्डियन्सलाई रोमाञ्चक खेलमा चेन्नई सुपर किङ्स 1 रनले पराजित। प्रिमियर लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।